जापानमा जन्मदर 125 वर्ष यताकै न्यून अवस्थामा पुगेको छ। जापानको स्वास्थ्य मन्त्रालयले जारी गरेको तथ्याङ्क अनुसार सन् 2024मा 6,86,061 शिशुको जन्म भएको छ। यो सन् 2023को तुलनामा 5.7%ले कम हो भने सन् 1899मा रेकर्ड राख्न थालिए यताकै न्यून हो। सन् 2023मा जापानमा 7,58,631 शिशुको जन्म भएको थियो। सन् 2024मा कुल प्रजनन दर पनि 1.15मा झरेको छ। सन् 2023मा प्रजनन दर 1.20% थियो। कुनै पनि देशलाई जनसङ्ख्या सन्तुलन कायम राखिराख्न 2.1%को जनसङ्ख्या वृद्धि दर आवश्यक पर्छ। तर जापानको अवस्था निकै चिन्ताजनक छ। जापानमा जन्मदर घटिरहँदा मृत्यु दर भने बढेको छ। अर्थात् जापानमा जन्मने भन्दा मृत्यु हुनेको संख्या गुणात्मक रूपमा बढी छ। जापानमा सन् 2024मा 16 लाख मानिसको मृत्यु भएको छ। यो सन् 2023को तुलनामा 1.9%ले बढी हो। हाल जापानका 20,000 भन्दा बढी समुदायका बस्तीहरूका अधिकांश बासिन्दा 65 वर्ष वा सोभन्दा माथिका छन्। मोनाको पछि जापान विश्वकै सबैभन्दा धेरै वृद्ध जनसङ्ख्या भएको देश बन्न पुगेको छ। जनसङ्ख्या असन्तुलन हुँदै जाँदा अर्थतन्त्र टिकाइरहन नेपाली सहितका आप्रवासी कामदारमाथि जापानको निर्भरता समेत बढ्दै गएको छ। हाल जापानमा 12 करोड 40 लाख जनसङ्ख्या छ, तर अवस्था यही रहे सन् 2070सम्म जनसङ्ख्या घटेर 8 करोड 70 लाखमा सीमित हुने प्रक्षेपण छ। चिन्ताजनक यस अवस्थालाई प्रधानमन्त्री सिगेरु इशिबाले यसमा सुधार ल्याउन थप कार्यक्रमहरू ल्याउने बाचा गरेका छन्। तर उनीसँगै उनी अघिका सरकारहरूले विभिन्न प्रयास गरे पनि अवस्था सुधार्न सकेका छैनन्।